दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। चुनावी समीक्षा विपक्षीको भावनात्मक नारा चिर्न नसक्नु हारको कारण, सर्वोच्चको व्याख्या हेलचेक्राइ गरेर आज यस्तो भयो, अब यस्तो हुनु हुँदैन, सबैले समीक्षा गर्नुपर्ने भनाई। नेकपाका 7 लाख भन्दा बढी मतको खोजी प्रचण्डले दिए कारबाहीको चेतावनी। गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्य सिफारिस गर्ने निर्णय राष्ट्रपति कार्यालयमा होल्ड। कर्णालीमा सत्ता गठबन्धन फेरबदल को कस्तो होमवर्क गरिरहेका छन् त? एमालेको संसदीय मोर्चा पूर्व माओवादीको काँधमा। रोजगारी गुमेर युवा स्वदेशमै रोकिँदा सामाजिक विद्रोह निम्त्याउन सक्ने सबैको आकलन। विश्वप्रकाश शर्माले देखेका हारका 27 र आशका 7 कारणहरू के के हुन् त? पश्चिम एसिया तनावले धर्मराउँदै वैदेशिक रोजगार। काठमाडौँमा वर्षाको ठूलो सम्भावना, हावाहुरीले ठूलो नोक्सान गर्यो। ठूलो परिणामको लागु औषध सहित कास्कीबाट एकजना पक्राउ। चुनावी रिपोर्ट पठाउन जसपा नेपालको सर्कुलर। नेवी संघको चेतावनी, विद्यार्थी संगठन खारेज गरेर आगोको गोलामा हात हाल्नु राम्रो हुँदैन। सुपर मिस्टिङले दिन सक्छ सुशासनको सन्देश। काठमाडौँमा हावाहुरी वर्षाको असर, जहाज लखनऊ र कोलकातामा डाइभर्स गराइयो। बदनाम उपभोक्ता समिति बिउताउने तयारीमा मधेस सरकार, कहिले सुधार होला त मौसम? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। थापाको राजीनामा अस्वीकार, पार्टी पराजित हुनुको कारण पनि खुलाइयो। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा चरम गुटबन्दी र विस्तृतताको कारण पार्टी पराजय भोग्नु परेको प्रारम्भिक समीक्षा प्रतिवेदनमा पेश गरिएको छ। बैठकमा प्रारम्भिक समीक्षा पेश गर्दै पार्टी उपसभापति विश्वप्रकाश शर्माले चरम गुटबन्दी र त्रिष्टताका कारण पार्टीले पराजय भोग्नु परेको बताएका छन्। उनले पराजयको प्रमुख कारण चरम गुटबन्दी र त्रिष्टता भएको कारण ठहराएका छन्। उनले गुटबन्दीको यस्तो चित्र सबैजसो दलहरूमा रहेको जसका कारण मतदाता तीर्थमा देखिएको बताएका छन्। उनले कतिपय जायज आवाजहरूलाई पनि पार्टीले नजरअन्दाज गर्दा निर्वाचनको नतिजा प्रतिकूल हुन नपुगेको बताएका छन्। पार्टीले फागुन 21 को निर्वाचनमा भोग्नु परेको पराजय र सभापति गगन थापाको राजीनामाका विषयमा छलफल र निर्णय लिन शुक्रबार कांग्रेस केन्द्रीय समितिको बैठक बसेको हो। सो क्रममा शर्माले सभापति थापाको राजीनामा अस्वीकृत हुने निर्णय पेश गरेका थिए। उनले 7 कारणसहित सभापति थापाको राजीनामा स्वीकृत नहुने बताएका हुन्। प्रतिकूल चिरेर पार्टीलाई अनुकूलतामा पुर्याउने कमान्डर छोडेर सभापतिले पदत्याग गर्नु संगठनप्रतिको न्याय नहुने उनको विशेष ठहर छ। विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिपजिन्य परिणाम खोज्नु उपयुक्त नहुने बताएका छन्। उनले भनेका छन्, त्यसका बावजुद नैतिक जिम्मेवारी अनुभूत गर्ने सभापति भावनालाई उच्च कदर गर्दै पदबाट दिनुभएको राजीनामा अस्वीकृत गर्ने निर्णय गर्दछ। उपसभापति शर्माले राजीनामाको विषयमा 7 कारण समेत खुलाइसकेका छन्। उनले कांग्रेस निर्वाचनमा पहिलो दलका रूपमा विजय बन्न नसके पनि पार्टीले अपनाएको मूल नीतिको विजय भएको छ। उनले प्रतिकूल अवस्था बीच चुनावमा जाँदा परिणाम अनुकूल नआउनु अनौठो कुरा नभएको बताएका छन्। प्रतिवेदन पेश भएपछि थापाले पदबाट दिएको राजीनामा केन्द्रीय कार्य समिति बैठकले अस्वीकार भएको जानकारी गराएको छ। सहमन्त्री बहादुर सिंह लामाले सभापति थापाको राजीनामा अस्वीकृत भएको पत्रकारहरूसँग जानकारी दिएका छन्। नेकपाका 50% केन्द्रीय सदस्यले घन्टीमा भोट हालेको प्रचण्डको दावी, सबैलाई कारबाही गर्ने उद्घोष। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनवर्गीय संगठनहरूको बैठकमा चुनावमा आफ्नै पार्टीलाई भोट नहाल्नेलाई कारबाही गर्ने बताएका छन्। 21 फागुनमा भएको प्रतिनिधि सभाको चुनावमा नेकपालाई केन्द्रीय सदस्यहरूले पनि भोट नहालेको रिपोर्ट आएको र भोट नहाल्ने केन्द्रीय सदस्यहरूलाई खोजेर कारबाही गर्ने बताएका छन्। जेनजी आन्दोलनपछि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत पार्टीहरू र समूहहरू मिलेर नेकपा बनेको थियो, तर चुनावमा चौथो भएको छ। प्रत्यक्षमा 8 र समानुपातिकमा 9 सिट जितेको छ। बिहिबार जनवर्गीय संगठनको बैठकमा प्रचण्डले पार्टीका केन्द्रीय सदस्यहरूले नै भोट नहालेको पार्टी पराजय भोग्नु परेको बताएका छन्। उनले भनेका छन्, केन्द्रीय सदस्यहरू, प्रदेश समिति सदस्य र जनवर्गीय समितिका केन्द्रीय सदस्यहरूमाथि कारबाही नभए पार्टी बनाउन सकिँदैन। सबैभन्दा पहिला केन्द्रीय सदस्यहरूबाटै त्यसको सुरुवात हुन्छ। 50% घन्टीमा गए भन्ने जनरल रिपोर्ट आएको छ। 50% भोट राष्ट्रपाको चुनाव चिन्ह घन्टीमा गएको रिपोर्ट आएको उनले बताएका छन्। उनले भनेका छन्, अरू बेला पार्टीको भन्ने भोट हाल्ने बेलामा अन्त जाने पार्टी हुन सक्दैन। त्यो रिपोर्ट तपाईहरूले दिनै पर्नेछ हामीलाई। तिनलाई कारवाही गर्नै पर्दछ। उनले भनेका छन्, भोट हाल्यो हालेन काम गर्ने र नगर्नेलाई समान रूपमा हेर्ने कुराको अन्त्य गर्नु पर्दछ। कमिटीहरू चुस्त दुरुस्त रूपमा अगाडि बढिरहेको छ। उनले भनेका छन्, रासपाबाट महिलाले जितेको भनेको सुनेका छौँ। ती माओवादीहरूले जनयुद्ध र जनआन्दोलन गरेर महिलाहरू जसरी आउनु पर्छ भनेको भए कहाँबाट आउँथे, हामीले भनेर आएका हुन्। विचार र राजनीतिमा नेकपाले नेतृत्व गरेको पनि उनले बताएका छन्। चुनावमा हाम्रो जस्तो व्यवस्थित परिचालन अरूको भएको थिएन। रासपाको त हावाहुरीका कारण यति सिट आएको हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय फ्याक्टरहरू छन्। विकास गरेर जित्न भए पनि चितवनमा जित्नुपर्ने हो। जनताको चित्त बुझाएर विकास गरेर हुने भए भरतपुरमा नारायण मान बिच्छुचेको हार्नुपर्ने थियो। पैसाले जित्ने भए विनोद चौधरीले जित्नुपर्ने थियो। किन हार्नुभयो? विचार र राजनीतिक प्रमुख भएकाले अझै त्यसमा जोड दिनुपर्ने प्रचण्डको भनाइ छ। सुपर मिस्टिङले जित्न सक्छ सुशासनको सन्देश। शासकीय व्यथिति विरुद्ध नवयुवाहरूले गरेको जेनजी विद्रोहपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 2/3 भन्दा बढी अद्भुत जनादेश प्राप्त भएको छ। यो अघाई जनविश्वास केवल सत्ताको अनुहार वा नेतृत्व फेर्न मात्र होइन, बरु वर्षौंदेखि जरा गाडेको कुशासनलाई उखेल्दै सुशासन ल्याउने पनि हो। सुशासन केवल भाषणका मिठा शब्द होइन, परिणाममुखी काम गर्ने देखिनु पर्दछ। परिवर्तनको वास्तविक थालनी गर्न सर्वप्रथम विद्वान राज्य संयन्त्रमा छिद्र र तिनको कार्यशैलीलाई सूक्ष्म रूपमा बुझ्न अपरिहार्य छ। तिनै व्यवस्थाका वास्तविक चित्रहरू उजागर गर्दै सुशासनको मार्गचित्र कोर्नका लागि झ्याउँ झ्याउँ एक यस्तै गर्नु पर्दछ। जसरी पनि यसलाई ठिकठाक गर्नु पर्दछ, होइन भने हुन सक्ने छैन। 2 साता अघि चुनाव सम्पन्न हुँदै गर्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कर्मचारीहरू 3 काममा व्यस्त थिए। पहिलो, भ्रष्टाचार विरुद्धको कार्ययोजना, दोस्रो, सुशासन नीति र तेस्रो, जेनजी आन्दोलनले उठाएका माग सम्बोधन गर्न गर्नुपर्ने कामहरूमा सुशासन मार्गचित्र कोर्नमा व्यस्त थिए। संयोग कस्तो भइदियो भने आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई कार्य प्रकृति र अनुभव नमिल्ने राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउन अग्रसर प्रधानमन्त्री सुशीला कार्कीले सुशासनसँग जोडिएका र 3वटै दस्तावेज पारित गर्न त्यसप्रति अपनत्व लिन रुचि देखाइनिन्। इमान्दार कर्मचारीहरूका लागि उहाँ जतिको सजिलो प्रधानमन्त्री विगतमा अरू भएनन्। त्यसैले कर्मचारी तन्त्रको उहाँलाई पूर्ण रूपमा सहयोग गरेको थियो। प्रधानमन्त्री कार्यालयद्वारा समेत स्रोतले भन्यो, आफैले प्रतिद्वन्द्व व्यक्त गरेको विषयवस्तुमाथि व्यवस्था नगरेको अपनत्व लिएको हुने थियो, तर त्यसले बिगार्दियो। अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा उनले राजनीतिक सल्लाहकारहरूको टिम शक्तिशाली थियो। मन्त्रालयले समन्वय गर्ने प्रमुख राजनीतिक सल्लाहकारहरू विष्णु रिमालको टोलीले कैयौं कार्यकारी अधिकृतहरूलाई पनि एक्सर्साइज गराएका थिए। तर मन्त्रीहरूको गलत काम कारवाहीको नियमन र नियन्त्रण सेवा प्रवाहको चुस्त दुरुस्त जनआकांक्षा सम्बोधन प्रधानमन्त्री ओलीको टिम चुस्त बन्न सकेन। उनका कार्यकाल गृहमन्त्री रमेश लेखक, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्थापन तथा मन्त्री बलराम अधिकारी भ्रष्टाचार र अनियमितताकोमा छर्लङ्ग मुछिएका थिए। छरितो सेवा, प्रभावी विद्युतीय शासन प्रणाली र भ्रष्टाचार नियन्त्रण अबको प्राथमिकता। ओलीभन्दा अघिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शासकीय सुधार मामिलाका उदाहरण बन्न सकेनन्। उनको सचिवालयमा रहेकी छोरी गंगा दाहालमाथि प्रश्न उठ्यो भने नजिकका कर्मचारीहरू चक्र बहादुर बुढा र पुष्पराज शाही उठौती पुठौतीमा देखिएर विवादमा मुछिएका थिए। त्यसअघिका प्रधानमन्त्री शेरबहादुर देउवा र सिंहदरबारमा नआई अधिकांश समय बालुवाटारमै शासन चलाए पनि पत्नी आर्जु राणा देवामाथि छाया प्रधानमन्त्री बनेको भन्ने आरोप समेत लाग्यो। उनको पालामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लथालिङ्ग थियो। बालुवाटारमै शासन चल्थ्यो र चलाउँथे। पछिल्लो एक दशक यता मुलुकको कार्यकारी अधिकारीको प्रयोग गर्ने शासकीय केन्द्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भौतिक रूपमा तीन ठाउँमा सारिएको छ। प्रधानमन्त्री कार्यालयको कार्यशैली र संरचना त्यो भन्दा बढी अस्थिर छ। हरेक प्रधानमन्त्री पछि शासन सत्ता चलाउने केन्द्र पटक पटक प्रयोग भइरहेको छ। विगतका प्रधानमन्त्रीहरू र मन्त्रीहरू राजनीतिमा माङ्ग भएका छन्, सिंहदरबारमा केन्द्रित हुन पाएनन्। सिंहदरबारमा रहेका पाका र अनुभवी जनशक्तिहरूको कुरा कहिल्यै सुनिएन। 2.5 दशक अघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा काम गरेका पूर्व सहसचिव अर्जुनमणि दीक्षित भन्छन्, सल्लाहकारको टिम र सचिवहरू एक कर्मचारीलाई एक अर्काप्रति विश्वास भएन। अहिले पनि हेर्दा त्यस्तै खाल्टो देखिन्छ। शासन सत्ताको मियो संघीय व्यवस्थामा तीन तहको सरकार अनि राज्यका तीन अङ्गहरूको समन्वयको भूमिका भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतका सबै मन्त्रालयहरूको पनि मन्त्रालय हो। चुस्त दुरुस्त र प्रभावशाली कार्यशैली सबै मन्त्रालय, विकास आयोजना र अरू निकायहरूको समन्वयको काम समेत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको हो। प्रधानमन्त्रीलाई सहयोग गर्न एकातिर निजामती कर्मचारीहरूको सर्वोच्च पदमा रहेको मुख्य सचिव रहन अर्कोतिर नियुक्त हुन निकै देखियो। यसलाई चिरफार गर्दै अब लैजानु पर्नेछ। प्रधानमन्त्रीको सुशासनको प्रतिबद्धता दुई धुम देखिएको छ। दुवैजना यस्तै छ। अहिलेसम्म जुनसुकै आए पनि कानै चिरेको जस्तो देखिएको छ। अब यसलाई सुधारेर लैजानु पर्ने काम र यसलाई विस्तृत रूपमा लैजाने काम अब बालेन्द्र शाह बालेनको हुनेछ। भ्रष्टाचार र व्यथिति विरुद्ध मतदाताले बजाइदिए घन्टी। 2079 वैशाख 2079मा उनी नेतृत्वको कार्यदलको सचिवको संख्या करिब 50को हाराहारीमा सीमित गर्न सुझाव दिएको थियो। कार्यदलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवहरूको भिड घटाएर चुस्त दुरुस्त बनाउन सुझाव दिएका थिए। पूर्व सचिव अर्याल अहिले पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयभित्र समन्वय, अनुगमन र नीति विश्लेषण गर्ने संयन्त्रको अभाव देख्छन्। खास गरी मन्त्रालयबाट आउने प्रस्ताव र अन्य नीतिगत प्रस्ताव विश्लेषणका लागि कम्तीमा पनि तीन खालका संयन्त्र विकास गर्नुपर्ने उनको सुझाव छ। तर त्यो पनि हुन सकिरहेको छैन। अब कि बार बालेन सरकार भने जस्तो अब नयाँले केही गर्छन् गर्छन्, पुरानाको केही काम देखिएको छैन भन्दै सबैले आलोचना समेत गरिरहेका छन्। त्यही आलोचनाको बावजुद यति बेला नेपाली जनताहरूले सबै भोटहरू घन्टीलाई खनाइदिएका छन्। घन्टीलाई यति खनाइदिएका छन् कि।